सुन्दरबजारमा विपद व्यवस्थापन सम्बन्धी विद्यालय स्तरीय 2 दिने तालिम सम्पन्न भएको छ। एसडीसीएस नमुना सामुदायिक अस्पतालले सञ्चालन गरेको सुन्दरबजार उत्थानशील परियोजना अन्तर्गत असोज 6 र 7 गते एसडीसीएस नमुना सामुदायिक अस्पतालको परिसरमा तालिम सम्पन्न भएको हो। सुन्दरबजार नगरपालिकाभित्र विपद र स्वास्थ्य सम्बन्धी अभिमुखीकरण, विपद व्यवस्थापन र जोखिमको पूर्व तयारीका बारेमा विद्यार्थी मार्फत समुदायमा सचेतना फैलाउने उद्देश्यले सुन्दरबजार नगरपालिकाभित्रका 4वटा वडाका 5 विद्यालयहरूमा परियोजना सञ्चालन गरी काम गरिरहेको अस्पताल प्रमुख हेमन्त श्रेष्ठले बताए। सुन्दरबजार नगरपालिकाको समुदायलाई प्रकोपको विषयमा जानकारी दिँदै पूर्व तयारी गर्न सक्ने समुदाय निर्माण गर्नको लागि परियोजनाले काम गरिरहेको छ। सुरुवाती समयमा सुन्दरबजार नगरपालिका वडा नम्बर 2 को कान्ति मन्दिर माध्यमिक विद्यालय, महेन्द्र मन्दिर माध्यमिक विद्यालय, वडा नम्बर 5 को विद्याज्योति माध्यमिक विद्यालयमा कक्षा 8 देखि 10 सम्म अध्ययनरत विद्यार्थीहरू मध्येबाट 30 जना छनौट गरी विद्यालयमा नै उपस्थित भएर परियोजनाले पहिलो चरणको तालिम दिएको अस्पताल प्रमुख श्रेष्ठले बताए। विद्यालयमा नै भएको तालिममा सहभागी मध्येबाट 10 जनाका दरले 3 विद्यालयका 30 जनालाई छनौट गरी अस्पतालमा बोलाएर हिजो र आज पुनः तालिम प्रदान गरिएको हो। परियोजना अन्तर्गतका विभिन्न चरणका तालिमहरू विपद व्यवस्थापन संयोजक सहारा मिश्र, जलवायु परिवर्तन तथा विपद न्यूनीकरण संयोजक शोभा ठकुरी, हेल्थ असिस्टेन्ट रोशन रोकाएले दिएको श्रेष्ठको भनाइ छ। परियोजना लागू भएका विद्यालयहरूमा विद्यालय परिसरमा भएका धारा, बाथरुम, शौचालयको मर्मत सम्भार गर्ने, विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको स्वास्थ्य परीक्षण गर्ने, विद्यालयमा मेडिकल डेस्कको स्थापना गर्ने, प्राथमिक स्वास्थ्य उपचार सम्बन्धी तालिम प्रदान गर्ने, प्राथमिक स्वास्थ्य उपचारको लागि आवश्यक उपकरणको व्यवस्था गर्ने, खानेपानी र व्यक्तिगत सरसफाईको लागि आवश्यक सहयोग र अभिमुखीकरण गर्ने लगायतका गतिविधिहरू परियोजनाले गर्दै जाने अस्पतालले जनाएको छ। त्यस्तै वडा तथा पालिकाको सहकार्यमा तालिम प्राप्त विद्यार्थीहरूले समुदायमा तालिम दिने र त्यसका लागि अस्पतालबाट विज्ञ टोलीले सपोर्ट गर्नेछ। अस्पतालले यसभन्दा अगाडि समुदाय स्तरमा पूर्व तयारी परियोजना समेत सञ्चालन गरेको थियो। परियोजना सञ्चालन गर्नको लागि टेराटेक Germany, British Mission Society, BMS युकेले आर्थिक सहयोग गरेको अस्पताल प्रमुख श्रेष्ठले बताए। एक वर्षसम्म सञ्चालन हुने परियोजना सुन्दरबजारमा भदौ पहिलो सातादेखि सञ्चालन भएको छ। यस परियोजनाले विद्यालय स्तरमा विभिन्न चरणमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस परियोजनाले वडा नम्बर 6 को आदर्श बाल माध्यमिक विद्यालय र वडा नम्बर 8 को भारती सदन माध्यमिक विद्यालयमा समेत कार्यक्रम सञ्चालन गर्ने अस्पतालले जनाएको छ। परियोजनामा सहभागी भएर तालिम प्राप्त विद्यार्थीहरूले समुदाय स्तरमा विपद न्यूनीकरण र जोखिमको पूर्व तयारीको क्षेत्रमा काम गर्दै जानेछन्। यसो गर्दा भविष्यमा भइपरि आउन सक्ने विपद न्यूनीकरणमा ठूलो सहयोग पुग्ने विश्वास परियोजनाले लिएको छ।